एकदम दामी।
हो, के मन पर्यो? के मन पर्यो?
सबै।
हो?
हो, whole part was amazing.
PR लिन त जाने होइन, तर भविष्य बनाउनु चाहिँ आफैले मेहनत गरेर जानु चाहिँ पर्छ। पिआर लिनको भरमा चाहिँ जानु हुँदैन।
कि पिआर वाली खोज्ने?
पिआर वाली खोजेर जान सजिलो हुन्छ।
यस्तो हुँदो रहेछ रियल लाइफमा चाहिँ भन्नुभयो, त्यो चाहिँ एउटा अचिभमेन्ट जस्तो लाग्यो। जुन हामीले एउटा सिनेमा मार्फत एउटा म्यासेज दिन खोजेका थियौँ त्यो चाहिँ I think delivered भयो जस्तो लाग्छ आज।
पहिले पहिले म पनि त्यसरी नै जान्थेँ कि बङ्क गरी गरी। अनि
शोभित दाइ, तपाईँले चाहिँ जीवनमा होइन सानो उमेरमा म पनि विदेश जान्छु पिआर लिन्छु भनेर कहिले सोच आएको थियो तपाईँको?
भुवन केसीसँग मेरो घरमा त यस्तो एउटा फोटो छ कि म 5 महिनाको उमेर हुँदा भुवन दाइले बोकेको फोटो छ कि मसँग।
तपाईँ 5 महिनाको
म 5 महिनाको उमेर हुँदा उहाँले बोकेको एउटा फोटो समेत छ। फिल्म लाग्न पनि सक्छ नलाग्न सक्छ, लागेन भने ओटिटीमा रिलिज गरौँला, तिमीहरूलाई पब्लिसिटी गरौँला, मिडियाले साथ दिन्छ भनेर मैले यहाँ उनीहरूलाई यसरी लिएर आएको।
सुनेको तपाईँको फिल्मको लगानी लगभग लगभग सुरक्षित भइसकेको छ।
उठिसक्यो,
नागिसक्यो, नागिसक्यो त्यो त। नत्र भने म यसरी खुसी भएर दङ्ग परेर बिहान बिहान हल्लिँदा आउँतिर म, नत्र टेन्सन भएर अँध्यारो उलाएर हिरोहरू तिम्रो माथि इन्टरभ्यू म त सक्दिनँ यार भने कुनातिर बस्ने होला नि त।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई
के पिआर लिन जाने हो त अस्ट्रेलिया?
जाने हो।
जाने हो? कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम ओके।
कस्तो लाग्यो? पिआर लिन अस्ट्रेलिया जाने हो?
नाइ।
कस्तो लाग्यो? कस्तो लाग्यो? तपाईँहरू चाहिँ जाने हो कि होइन अस्ट्रेलिया?
जाने।
पिआर लिन अस्ट्रेलिया जाने हो? जाने हो? अनि त्यो दुःख
Not this time.
हजुर,
हामी राम्ररी नै गर्छौँ त्यहाँ गएर, त्यस्तो कुलतमा लागिन्न।
कुलतमा लागिन्न है।
कलेज बङ्क गरेर त आउनु भएन नि है?
हजुर।
एकदम दामी।
हो, के मन पर्यो? के मन पर्यो?
सबै।
हो?
हो, whole part was amazing.
राम्रो छ, एकदम राम्रो छ।
पिआर लिन जाने अस्ट्रेलिया कि पिआर वाला खोज्ने हो?
पिआर लिन त जाने होइन, तर भविष्य बनाउनु चाहिँ आफैले मेहनत गरेर जानु चाहिँ पर्छ। पिआर लिनको भरमा चाहिँ जानु हुँदैन ल।
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो एकदम।
पिआर लिन जाने हो त अस्ट्रेलिया?
जाने हो।
कि पिआर वाली खोज्ने?
पिआर वाली खोजेर जान सजिलो हुन्छ।
ए,
राम्रो लाग्यो। पिआर वाली खोज्नुपर्छ जस्तो लाग्यो।
राम्रै लाग्यो।
म्याम कस्तो लाग्यो हजुरलाई? अब अस्ट्रेलिया पिआर लिन जाने कि पिआर वाला खोज्ने? खोज्ने कि खोजिसक्नु भएको छ? खोजिसक्नु भएको छैन? अब कसरी खोज्ने त?
अब खै
यही मिडियामा अनाउन्स गरिदिनु न त।
हजुर,
यही मिडियामा अनाउन्स गरिदिनु न त, कोही न कोही भेटिन्छ पिआर वाला।
होइन होइन, पर्दैन, अहिले चाहिँ पर्दैन।
कसको अभिनय मन पर्यो? हिरो हिरोइन कस्तो लाग्यो? हिरोको पनि उता पिआर छ।
राम्रो हुनुहुन्छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ।
हो, के मन पर्यो हजुरलाई?
मलाई के मन पर्यो भन्दाखेरि चाहिँ यो अब जुन पिआरको केस आएर त्यो जुन केटी मातेको छ नि त्यहाँ, हो त्यो चाहिँ नहोस् भन्छु म चाहिँ। किनकि प्रायः अहिलेको केसमा हेर्ने हो भने चाहिँ अब सबैजना अब एउटा केसले लिएर गएको हुन्छ, अर्को केसमा फसिरहेको हुन्छ नि त नि, त्यो चाहिँ नहोस् भन्छु म चाहिँ।
ओके, तपाईँ के अस्ट्रेलिया पिआर लिन जाने हो त?
म नै, म नेपालमै फिल्म इन्डस्ट्रीमै काम गर्ने म।
हो? Okay, thank you. के छ नेपालमा आउँछ है? के छ नेपालमा?
आज बिहान 8 बजीसम्म जुन कलेजबाट विद्यार्थीहरू पनि यो पिआर हेर्न आउनुभयो होइन, हाम्रो जुन एउटा अडियन्स टार्गेट थियो अहिलेको युवाहरूले एकचोटि पिआर हेर्नै पर्छ भन्ने, र हामी यहाँ अहिले हलमा बिहानै आइपुग्दाखेरि चाहिँ जुन युवाहरूको जमात देखियो होइन, यसले गर्दा मलाई के लाग्यो भने हामीले जे युवाहरूलाई जे चिज भन्न खोजेका थियौँ त्यो चिज पायौँ जस्तो लाग्यो। भित्र हामीले दर्शक प्रतिक्रिया लिँदा नि हामीले पनि पिआरको लागि अथवा विदेशको लागि धेरै सोचेका थियौँ, जान्छौँ होला जान्नौँ होला, गयौँ भने हामी कसरी जाने, नगयौँ भने के गर्ने भन्ने कुरो चाहिँ यो फिल्मले सिकायो पाठ, हामीलाई धेरै साथ दिएको छ। र हामी यस्ता युवाहरू चाहिँ सबले एकचोटि हेर्न पर्ने फिल्म रहेछ भन्नुभयो होइन, खुसी लाग्यो। सबै कलेजबाट विद्यार्थीहरू आउँदा हुन त आज उहाँहरूको बङ्क भयो होला होइन, त्यसमा चाहिँ दुःख लाग्यो, तर कलेज बङ्क गरेर जुन पिआर हेर्न आइदिनु भयो सबै टिमहरू, यसले चाहिँ अति खुसी लाग्यो हामीलाई चाहिँ होइन। जस हामीले जे चिज भन्न खोज्या र जे चिज देखाउन खोज्या त्यो चिजसम्म चाहिँ पुगेको हो कि जस्तो चाहिँ आजको बिहान सोबाटै पिआरबाट लाग्न थालेको छ।
कस्तो अनुभव बटुल्नु भयो त पहिलो सोबाट?
एकदम साह्रै नै खुसी लाग्यो, किन भन्दाखेरि हामीले एउटा जुन म्यासेज थियो हाम्रो सिनेमामा, आज मैले कलेजको स्टुडेन्टहरू पनि देखेँ अनि केही प्यारेन्ट्सहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि भन्नुभयो यस यस्तो रहेछ है बाहिर, यस्तो हुँदो रहेछ रियल लाइफमा चाहिँ भन्नुभयो। त्यो चाहिँ एउटा अचिभमेन्ट जस्तो लाग्यो। जुन हामीले एउटा सिनेमा मार्फत एउटा म्यासेज दिन खोजेका थियौँ त्यो चाहिँ I think delivered भयो जस्तो लाग्छ आजको सो अडियन्सहरूबाट चाहिँ एउटा कम्प्लिमेन्ट पाउँदाखेरि चाहिँ
तपाईँ पनि त्यसरी कलेज बङ्क गर्दै फिल्म हेर्न जानुहुन्थ्यो
मेरो त कलेजै घरको नजिक थियो, जिन्दगीमा बङ्कै गर्न पाएन मैले त। फिल्म हल पनि घरको अगाडि, कलेज पनि घरकै अगाडि।
है?
हजुर
अनि पीआरवाला खोजिरहेछ नि त हिरोलाई पनि, हिरोको नि पीआर छ कि छैन, हिरोको पीआरमा जाने भन्दै
हिरोको पिआर लिएर जाने भन्दैछ।
हजुर हजुर।
युवतीहरूको लाइन लागेको छ त के गर्ने?
म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ पिआरको पछाडि चाहिँ नभाग्नुहोस्, एउटा रियल लाइफ पार्टनर र रियल अन्डरस्ट्यान्डिङ पार्टनरको पछाडि चाहिँ लाग्नुहोस् भन्छु म चाहिँ।
ओके, यता हाम्रो ब्युटिफुल हिरोइनलाई सोधौँ न, कस्तो अनुभव बटुलिराख्नु भएको छ पहिलो सोबाट?
साह्रै राम्रो अनुभव बटुलिरहेको छु। अघि यहाँ हलमा जाँदै गर्दा परी भनेर बोलाउनु भएको थियो, त्यो बेला कस्तो खुसी लागेको, सबै दर्शकहरूले चिन्नु भयो।
उहाँलाई त मास्क लगाउँदा पनि चिन्न थाल्नु भएछ, उहाँलाई चाहिँ भित्र हलमा देखेँ मैले होइन।
हजुर हजुर
यसको चाहिँ पुरा श्रेय तपाईँहरू मिडियाहरूलाई दिन चाहन्छु, किनभने हाम्रो नायक नायिकालाई यति पपुलर बनाइदिनु भयो, त्यसको लागि भित्री हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
उहाँहरूलाई मैले के भनेको थिएँ, फिल्म सकिएको छैन, तिमीहरू मास्क लगाएर भित्र जाओ अनि भेट्नुलाई भन्दाखेरि मास्क पनि चिन्यो भनेपछि यसको चाहिँ पुरा श्रेय म मिडियालाई दिन चाहन्छु है। फेरि
अनि कस्तो हुँदो रहेछ त, मतलब अडियन्सहरूसँग बसेर हेर्दाखेरि कस्तो माहौल हुँदो रहेछ? अस्ति प्रिमियरमा कलाकारहरूसँग बसेर हेर्नुभयो होइन, आज चाहिँ कस्तो माहौल बटुल्नु भयो?
आजको चाहिँ कस्तो लाग्यो भने कलेजबाट आउनु भएको थियो, पहिले पहिले म पनि त्यसरी नै जान्थेँ कि बङ्क गरी गरी मुभी हेर्नलाई।
हजुर। ए ओके।
अनि त्यस पछाडि अनि एकजनाले चाहिँ के भन्नुभयो भने एउटा स्टुडेन्टले चाहिँ म पनि 12 सकेर अस्ट्रेलिया जाने हो, तर म प्रिपेयर भएर जानुपर्ने रहेछ भन्नुभयो कि त्योभन्दा चाहिँ कस्तो खुसी लागेको थियो। जे भने उहाँहरूले एउटा राम्रो नलेज पाउनुभयो नि त, बाहिर कस्तो हुन्छ के हुन्छ भनेर थाहा भयो नि त, त्यही भएर खुसी लाग्यो।
दाइ हजुरको अनुभव के छ?
अनुभव त एकदमै राम्रो सकारात्मक भयो होइन, किनभने पिआर फिल्ममा चाहिँ दर्शकहरूले यति पहिलो सोमै आएर रुचाइदिनु भयो।
हजुर।
हाम्रा कलेजका विद्यार्थीहरू पनि आउनुभएको रहेछ, यहाँ बुढा बुढा आमा बुवाहरू पनि आउनुभएको थियो। उहाँहरू सबैले चाहिँ जाने बेलामा चाहिँ असाध्यै राम्रो प्रतिक्रिया दिँदै जानुभएको छ, खुसी लाग्यो। हजुर।
शोभित दाइ, तपाईँले चाहिँ जीवनमा होइन सानो उमेरमा म पनि विदेश जान्छु पिआर लिन्छु भनेर कहिले सोच आएको थियो तपाईँको?
मलाई चाहिँ कहिले पनि सोच आएन, किन थाहा छैन होइन। अब एउटा अलिकति सानो उमेरदेखि नै एउटा भनौँ न एकदम सानो उमेरबाटै म फिल्म लाइनमै सुरु गरेँ। मलाई चाहिँ दिमागमै सानो बच्चादेखि नै के थियो भन्दा चलचित्रमा काम गर्ने, फिल्ममा काम गर्ने। सानैदेखि मेरो अगाडि सायद भुवन केसी देखेर होला होइन, भुवन केसीसँग मेरो घरमा त यस्तो एउटा फोटो छ कि म 5 महिनाको उमेर हुँदा भुवन दाइले बोकेको फोटो छ कि मसँग।
तपाईँ 5 महिनाको हुँदा?
म 5 महिनाको उमेर हुँदा उहाँले बोकेको एउटा फोटो समेत छ। अनि भुवन केसीलाई देख्न साथै मलाई के लाग्थ्यो भने उहाँले जब जुनी फिल्म खेल्नुभयो त्यसपछि नै ओहो फिल्मको पर्दामा म नि देख्न पाएँ हुने भन्ने जहिले पनि लाग्यो। हुन त मेरो गडफादर भुवन केसी होइन, तर उहाँको काम देखेर चाहिँ म आफै लागेर म फिल्म चाहिँ गर्न मन लाग्छ, म नि यसरी पर्दामा देखिनु पऱ्यो भनेर सुरुमा त हिरो बन्न आएको, अनि केही सिक्न लागेपछि डाइरेक्टर भएँ होइन। यहाँ किनभने आउन त सबैजना हिरो हिरोइन बन्न आउने, त्यसपछि केही सिक्न लागेपछि कोही डाइरेक्टर हुन्छ, कोही क्यामेराम्यान हुन्छ, कोही तपाईँ जस्तो पत्रकार पनि हुन्छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ अनि त्यसरी बनी। तर मलाई के लाग्यो भन्दाखेरि अनि अब भनौँ न सानैतिर लाएर त्यो विदेश जाउँ ऊ जाउँ भन्ने चाहिँ कहिले पनि लागेन, घुम्न जाउँ भन्ने भिन्दै कुरो, तर विदेश जाउँ भन्ने चाहिँ कहिले पनि मलाई सानोदेखि नै लागेन। चलचित्र क्षेत्र बाहेक अरू मैले कहिले केही सोच्न पनि सकिनँ। मैले चाहिँ
ओके, जस्तो त अब आज पहिलो सो नै हाउसफुल बनेको छ, धेरैजनाले एकदमै राम्रो छ चलचित्र भनेर निस्किराख्नु भएको छ। अब चाहिँ अपेक्षा कतिको बढिरहेको छ?
अपेक्षा आजबाट बढ्यो, किनभने मेरो सोच के थियो भने फिल्ममा टार्गेट दर्शक अहिले मैले भनिहालेँ, एउटा अहिलेको युवाहरू, एउटा अभिभावकहरू। अभिभावकहरूले आफ्नो छोराछोरी विदेश हुँदा कसरी सपोर्ट गर्ने, अथवा जान लाग्छ भने जान लाग्नु भएको छ भने त्यसलाई के सिकाएर के बुझाएर पठाउने, अथवा यहीँ नेपालमा बस्ने के बुझाउने भन्ने त्यो अभिभावकलाई बुझाउनु पर्थ्यो। अभिभावकको जमात नै आज देखियो। र अहिलेको युवाहरूलाई बुझाउनु पर्ने थियो भने बाहिर जाने अहिले किन हामी सानो बच्चा हुँदा जहिले पनि दिमागमा के हुन्थ्यो भन्दा बाबु त ठुलो भएपछि के भन्छस् भन्दा हामी के भन्थ्यौँ एउटै कुरा, डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्थ्यौँ। अहिलेको बच्चाहरूलाई त बाबु त ठुलो भएपछि के भन्छस् भन्यो भने अस्ट्रेलिया जान्छु, युएसए जान्छु, क्यानाडा जान्छु, जापान जान्छु भन्छन् होइन। हो, यो सोच छ। त्यही सोचलाई चाहिँ अहिलेको युवाहरू जाने छ भने ल के गरेर जाने, कसरी जाने, यहाँ एउटा काम सिकेको छ त्यहाँ गएर अर्को काम सिक्न थाल्यो भने त्यहाँ दुःख पाउने हो कि, यही चिजलाई समेट्ने कोसिस गरेर यो युवा र अभिभावकलाई टार्गेट गरेको थिएँ। खुसी लागिरहेछ। जस्तो अहिले भर्खर मलाई फोन आयो, चितवनको इन्द्रदेव हलमा चाहिँ त्यो अस्ट्रेलियाको अभिभावक सङ्घहरूले नै त्यो इन्द्रदेवको हल लगभग तपाईँको 800-900 सिट छ, अभिभावक सङ्घले नै बुक गर्नुभएको छ अरे कि त्यहाँ, मतलब विदेशमा भएको अभिभावक सङ्घले यो फिल्म हेर्नुपर्छ भने चितवनको इन्द्रदेव बुक गर्नुभएको छ अरे होइन, त्यो 800-900 हलको। अनि यस्तो यस्तो चिजहरू नि सुन्न आउँदाखेरि चाहिँ ए मैले देखाउन खोजेँ, भन्न खोजे सही ठाउँमा पुगेछ भन्ने चाहिँ मलाई लाग्यो चलचित्र
जस्तो
दाइ त
पिआरले।
अहिले बिहान बिहान नि, जस्तो बिहान बिहान अडियन्सहरू यो भिड त देखियो होइन, तर फेरि अर्को एउटा समूह छ कि जसले विश्वास गर्दैन, बोलाएर ल्याएको दर्शक होइन, एउटा आफ्नो एउटा फिक्स्ड दर्शक ल्याउने अनि देखाउने अनि मिडियामा रिभ्यू लिने होइन, गरायो भन्ने आरोप लाग्छ नि त।
यही
यो आरोप तपाईँमाथि पनि त आउला अब आज होइन, के भन्न चाहनुहुन्छ आरोप आउनुभन्दा अगाडि?
आरोप होइन, आरोपलाई चाहिँ के भन्न चाहन्छु भन्दा आज पीआरको सबैतिर जहाँ पनि जहाँ पीआर युनिट पुगेको छ त्यहाँ चाहिँ सबै मिडियाहरू आइरहेको छ। के पे मिडिया मात्र आयो त त्यहाँनिर? एउटा चलचित्रकर्मी मिडिया नै आयो नि। त्यो आरोप भने जे पनि लाग्न सक्छ। पीआर टिम जहाँ जाँदाखेरि त्यहाँ चाहिँ भयङ्कर मिडिया आयो, सबलाई पे गरे भनेर भन्ने त त्यसमा त्यो त होइन नि त। एडहरू दियौँ होला, तर मिडियाहरू पे गरेर पैसा लिएर तपाईँ रिपोर्टिङ गर्न आएन नि।
हजुर
आरोप त पैसा लिएर पनि आयो भन्न सक्छ नि। यसले गर्दा आरोप लाउनेले जति पनि आरोप लाउँछ यथार्थ के हो त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। र हामीले देखाउन खोजेको टार्गेट दर्शक के हो त्यहाँनिर ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तो चाहिँ हल नपाउने त्यस्तो खालको समस्या चाहिँ आउला कि नआउला, किनभने धेरैवटा चलचित्रले त्यस्तो खालको समस्या भोगिरहेका छन् पछिल्लो समय।
म चाहिँ के भन्न चाहन्छु भन्दा चलचित्र पीआरलाई अहिले जति पनि हलहरू दिनुभएको छ त्यो मेरो सम्मानको लागि दिनुभएको छ भन्न चाहन्छु।
हजुर
म अस्ट्रेलियामा हुँदा अस्ति भर्खर म 10 दिन अगाडि आउँदाखेरि आउने 2 दिनसम्म पनि कुनै पनि हलमा डेट थिएन यो फिल्मको होइन।
हजुर हजुर
कसले पनि अब यो फिल्म लाउने र लाउने र दोधारमा थिए। म अस्ट्रेलियाबाट हाम्रो बिन्ताजी सुरजजीले ल्याउँदा ल जाउँ नेपाल, फिल्म लाग्न पनि सक्छ नलाग्न सक्छ, लागेन भने ओटिटीमा रिलिज गरौँला, तिमीहरूलाई पब्लिसिटी गरौँला, मिडियाले साथ दिन्छ भनेर मैले यहाँ उनीहरूलाई यसरी लिएर आएको। तर यहाँ आएपछि जति चेन्ज छ, क्युएफएक्स होस्, आइएनआई होस्, बिग होस्, जति पनि चेन्ज छ, उहाँहरूले जुन सो दिनुभयो त्यो मेरो सो मात्र शोभित बस्नेतको सम्मानको लागि दिनुभयो जस्तो लाग्छ। किनभने मैले ठुलो आर्टिस्टहरू ल्याएर भयङ्कर घग्राम गर्छु भनेर यो फिल्म बनाएको थिइनँ। नयाँ आर्टिस्टलाई मौका दिएर राम्रोसित गर्छु भनेर मौकाले यो फिल्म ल्यायो। र मैले सुरुदेखि भनेको थिएँ, मलाई मेरो आर्टिस्टहरू नयाँ हुनुहुन्छ, मलाई धेरै सो चाहिएन, लिमिटेड सो दिनुहोस्, चल्यो भोलि भयङ्कर परानै होला, नचल्यो भने बद्रीबहादुर होला, तर भन्न खोजे मलाई लिमिटेड दिनुहोस्, म राम्रोसित भयो भने सबले मन परायो नि राम्रोसित जान्छ भन्ने सोचेर जुन तरिकाले हरेक चेनले आज फिल्म त अरू पनि रिलिज भएको छ, तर हरेक चेनमा पीआर त देखिएको छ नि भनेपछि उहाँहरूले हलले चाहिँ मलाई सम्मान गरे जस्तो लाग्छ।
हजुर हजुर
भोलि यसरी मान्छे बढ्न थाल्यो भने सो बढ्छ, बढेन भने एक हप्तापछि बाई बाई भन्नुला, त्यही भन्न चाहन्छु म।
बक्स अफिस मापदण्ड के रहन्छ त पीआरको लागि चाहिँ? कति कलेक्सन गर्यो भने चाहिँ ल हिटमा गर्नु भन्ने हुन्छ नि? एक हिसाबले हामीले सुनेको तपाईँको फिल्मको लगानी लगभग लगभग
अब
उठिसक्यो
सुरक्षित भइसकेको छ अरे।
नागिसक्यो
ना।
हजुर, नागिसक्यो होइन?
नागिसक्यो त्यो त, नत्र भने म यसरी खुसी भएर दङ्ग परेर बिहान बिहान हल्लिएर आउँथेँ म, नत्र टेन्सन भएर अँध्यारो उलाएर हिरोहरू तिम्रो माथि इन्टरभ्यू म त सक्दिनँ यार भने कुनातिर बस्थेँ होला नि त। सिधा कुरो, किनभने म प्रष्ट बोल्ने बानी छ। मेरो एउटा लिमिटेड बजेट थियो यसको, किनभने सबै नयाँ थिए, धेरै बजेट थिएन। हामीले भन्नु भयो लगभग सब मैले यिनीहरूलाई नत्र फिल्म रिलिज नभए भने ओटिटीमा चलाउँला, डेट भएन भने जाऊ भनेर किन ल्याएँ भन्दा एउटा कभर भएको भएर होला नि त, त्यसले गर्दा त्यो त छैन। तर जसरी मान्छेहरू बिहानदेखि आइदिनु भयो, ठाउँ ठाउँमा ऊहरू भइरहेछ, यसले गर्दा खुसी लागिरहेछ, अलिकति आशा भनौँ न पलाएको छ, ए नयाँहरूलाई पनि मन पराउँछन् जस्तो लागेर चाहिँ पलाएको छ यो पीआरको आजको बिहानको रिपोर्टले गर्दाखेरि चाहिँ।
जस्तो अन्य कलाकार टिमहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ दाइ? धेरैजना हुनुहुन्छ।
सबैलाई, जस्तै यसमा सुरज भयो, बिन्ता भयो, अर्को राजन कुँवर भयो, पूजा चौधरी, आसमाजी, उहाँहरू सबैले यति मेहनत गर्नुभएको छ। तपाईँले फिल्म पनि हेरिसक्नुभयो होइन, यो पाँचैजनाले यति राम्रो काम गरिदिनु भएको छ। यसमा अर्को मामा भन्ने क्यारेक्टर गणेश बुढाथोकी होइन, यति राम्रो काम गरिदिनु भएको छ कि सबजनालाई खुसी लाग्छ उनीहरूको मेहनतमा।
हजुर हजुर राइटर।
र जतिले प्रिमियर हेर्नुभयो, जतिले आजबाट फिल्म हेर्नुभयो, सबैको एउटै भनाइ छ, पीआरमा जति नयाँ कलाकार भयो नि कोही पनि नयाँ जस्तो लाग्दैन, सबैले पर्फेक्ट काम गर्नुभएको छ भन्नुभएको छ।
हस्, thank you so much र शुभकामना, किनभने पहिलो सोमै यति धेरै माया बटुलेको छ पीआरले, अझ मायाको अपेक्षा।
हस्, धन्यवाद, सबजनाले मन पराइदिनु भयो र मिडियालाई विशेष धन्यवाद, हाम्रो पीआरलाई साथ दिनुभएको छ। एउटै कुरा हामी सबजना मिलेर भन्छौँ।